मान्य सदस्यहरू, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म मान्य परराष्ट्र मन्त्री शिशिर खनाललाई परराष्ट्र मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू, परराष्ट्र मन्त्रालयसँग सम्बन्धित रहेर 2083-84 को विनियोजन विधेयकको छलफलमा सहभागी हुनुहुने सम्पूर्ण माननीयज्यूहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपालको संविधान, परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धका स्थापित मान्यताप्रति प्रतिबद्ध रही सुशासन र आर्थिक समृद्धि हासिल गर्ने दिशामा नेपाल सरकारले प्राथमिकताका साथ काम गरिरहेको छ। संविधानले संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यतालाई नेपालको परराष्ट्र नीतिको आधारभूत सिद्धान्तको रूपमा स्थापित गरेको छ। यी सिद्धान्तहरूको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति सञ्चालन गरिँदै आएको छ। नेपालको संविधानले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धिलाई राष्ट्रिय हितको रूपमा परिभाषित गरेको छ। संविधानले राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुने मार्गदर्शन गरेको छ। विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्न संविधानले नीतिगत मार्गनिर्देशन गरेको छ। मुलुकको समृद्धि र विकासका लागि संविधानद्वारा निर्देशित अन्तर्राष्ट्रिय सम्बन्धको ढाँचाभित्र रही दिगो विकासमा योगदान, अति कम विकसित मुलुकबाट स्तरोन्नति, जलवायु परिवर्तन अनुकूल कार्यमा सहयोग जुटाउने, निर्यात प्रवर्धन, वैदेशिक लगानी, रोजगारी र पर्यटन प्रवर्धनका लागि प्रभावकारी र परिणाममुखी आर्थिक कूटनीति सञ्चालन गर्ने, विदेशमा बस्ने नेपाली डायस्पोराहरूको हक हितको संरक्षण गर्ने, विकास सहायतालाई राष्ट्रिय प्राथमिकता र प्रणालीमा आबद्ध गर्न समन्वय गर्ने तथा नेपालका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पूरा गर्न नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई केन्द्रित गरिनेछ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन र सुपरिवेक्षण गर्ने प्रमुख दायित्व वहनका लागि केन्द्रीय निकायको रूपमा परराष्ट्र मन्त्रालय र यसको प्रत्यक्ष निर्देशन, नियन्त्रण र सुपर्यवेक्षणमा रही विदेश स्थित नेपाली कूटनीतिक नियोगहरूले नेपालको परराष्ट्र सम्बन्धको कार्यान्वयन गरिरहेका छन्। हाल विभिन्न मुलुक र सहरहरूमा 44वटा नेपाली नियोगहरू, त्यसमध्ये 31वटा राजदूतावास, 3वटा स्थायी नियोग र 10वटा महावाणिज्य दूतावास रहेका छन्। हालसम्म विश्वका 183 मुलुकहरूसँग नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको छ। परराष्ट्र मन्त्रालयलाई समयानुकूल थप सुदृढ र प्रभावकारी बनाउँदै लैजाने कार्यमा सरकार प्रतिबद्ध छ र सोही अनुसार बजेट र साधन स्रोतको व्यवस्थापन प्राथमिकतामा परेको छ। आगामी आर्थिक वर्ष 2083-84 का लागि मन्त्रालय र अन्तर्गतका निकायका लागि कुल 8 अरब 73 करोडको बजेट स्वीकृत भएको छ। यो बजेट समग्र बजेटको 0.41% र गत वर्ष विनियोजित 7 अरब 84 करोड भन्दा करिब 11%ले वृद्धि भएको छ। विनियोजित बजेटको अधिकतम उपयोग गर्दै नेपाल सरकारको नीति तथा कार्यक्रम अन्तर्गत परराष्ट्र मन्त्रालयलाई तोकिएका कामहरू मितव्ययी र प्रभावकारी रूपमा सम्पन्न गर्न प्रतिबद्धता व्यक्त गर्दछु। अब म चालु आर्थिक वर्षका केही महत्त्वपूर्ण कामहरू र सोको प्रगतिका सम्बन्धमा संक्षेपमा जानकारी गराउन चाहन्छु। 1.
परराष्ट्र मन्त्रालयले चालु आर्थिक वर्षका लागि निर्धारण गरेको द्विपक्षीय तथा बहुपक्षीय बैठक, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहयोग प्रवर्धन लगायत महत्त्वपूर्ण भ्रमण र भेटघाट सम्बन्धी कार्यहरू सम्पन्न गरेको छ। नयाँ सरकार बनिसकेपछि परराष्ट्र मन्त्रालयको नेतृत्व गर्दै इन्डियन ओसन कन्फरेन्समा सहभागिता, भारत र चीनको भ्रमण लगायत समकक्षीहरूसँग टेलिफोन वार्ता र अन्य कूटनैतिक गतिविधिहरूबाट राष्ट्रहित प्रवर्धनमा योगदान पुगेको छ। यसबीच 6 भन्दा बढी द्विपक्षीय परामर्श संयन्त्रका बैठकहरू सम्पन्न भएका छन्। चालु वर्ष मन्त्रालयभित्र 41वटा क्रियाकलाप तथा 29वटा माइलस्टोन र 21वटा वार्षिक कार्यक्रमहरू रहेका थिए। यीमध्ये हालसम्म 19वटा माइलस्टोन सम्पन्न भएका छन् भने बाँकी आंशिक रूपमा सम्पन्न भई चालु रहेका छन्। त्यसैगरी 14 भन्दा बढी कार्यक्रमहरू सम्पन्न भएका छन्। 2082 चैत्र 13 गते नेपाल सरकार मन्त्री परिषदको बैठकबाट स्वीकृत नेपाल सरकारको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीमा परराष्ट्र मन्त्रालयसँग सम्बन्धित बुँदाहरूको साप्ताहिक प्रगति प्रतिवेदन प्रधानमन्त्रीको कार्यालयमा प्रेषित गर्ने गरिएको छ। 100 बुँदाहरूमध्ये 24वटा बुँदाहरूमा यस मन्त्रालयले कार्य सम्पादन गर्नुपर्ने भएकोमा हालसम्म 11वटा सम्पन्न भएको र 13वटा चालु अवस्थामा छन्। त्यसैगरी बुँदा नम्बर 2 अन्तर्गत कार्यान्वयन कार्ययोजना तयार गरी 10वटा विभिन्न कार्य निर्धारण गरिएकोमा 4वटा कार्यहरू सम्पन्न भएको र अन्य 6वटा कार्यहरू चालु अवस्थामा रहेका छन्। अब म आगामी आर्थिक वर्षमा यस मन्त्रालयका लागि विनियोजित बजेटका सम्बन्धमा छोटकरीमा जानकारी गराउँदछु। पुँजीगततर्फ समग्रमा 1 अरब 55 करोड अथवा 18% र चालुतर्फ 7 अरब 18 करोड 82% विनियोजित भएको छ। हामीले यस वर्ष आर्थिक कूटनीति, सौम्य शक्ति प्रवर्धन सहित मूलत देहायका कामहरूलाई प्राथमिकतामा राखेका छौँ। 1. भ्रमण, वार्ता, स्थापित संयन्त्रहरूको नियमित बैठकको आयोजना लगायतका कार्यहरूलाई प्राथमिकतामा राखी द्विपक्षीय सम्बन्ध सुदृढ गर्ने। 2. क्षेत्रीय र अन्तर्राष्ट्रिय सहकार्यलाई बढावा दिने, आर्थिक कूटनीतिलाई विशेष रूपमा प्रभावकारी बनाउने। 4. नेपालको सौम्य शक्तिको उजागर गरी सार्वजनिक कूटनीतिको प्रभावकारी परिचालनबाट मुलुकको अन्तर्राष्ट्रिय छवि र प्रतिष्ठा अभिवृद्धि गर्ने। 5. कन्सुलर सेवा सुदृढीकरणको लागि डिजिटाइजेसन र सफ्टवेयर अपग्रेड गर्ने। 6. राहदानी वितरणलाई सहज, छिटो, छरितो एवं अनुगमनयोग्य तथा प्रविधि मैत्री बनाउने। 7. कार्यालय तथा गुनासो व्यवस्थापनको लागि एआई बेस्ड कम्युनिकेसन तथा अटोमेसन प्रणाली सञ्चालन गर्ने। विदेश स्थित तीनवटा नियोगहरूको भवन निर्माण गर्ने। त्यसैगरी राहदानी विभाग, कन्सुलर सेवा विभाग र नियोग मार्फत राहदानी तथा कन्सुलर सम्बन्धी घुम्ती शिविरहरू सञ्चालन गर्ने। साथै नियोग मार्फत श्रमिक सुरक्षा तथा जनचेतना सम्बन्धी कार्यक्रमहरूमा थप प्रभावकारी बनाउँदै सञ्चालन गर्ने। त्यसैगरी नियोग मार्फत समस्यामा परेका श्रमिकहरूको उद्धार, कानुनी सहायता, क्षतिपूर्ति तथा घर फिर्तीसँग सम्बन्धित कार्यक्रमहरूलाई को क्षमता अभिवृद्धि गर्ने। हामीले नयाँ कार्यक्रमको रूपमा सार्क मुलुकका यङ डिप्लोम्याट्सका लागि लुम्बिनी फेलोसिप कार्यक्रमको प्रस्तावना गरेका छौँ। साथै अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरूमा जियो स्ट्रेटेजिक विषयहरूको अन्तर्राष्ट्रिय संवाद श्रृङ्खला पनि सुरु गर्नको लागि प्रस्ताव राखेका छौँ। त्यसैगरी बजेट मार्फत नेपाली डायस्पोरा ग्लोबल नेटवर्क स्थापना तथा सञ्चालनको लागि प्रस्ताव गरिएको छ। यसै वर्ष आगामी आर्थिक वर्ष सगरमाथा संवादको दोस्रो संस्करण आयोजना गर्ने प्रस्ताव पनि राखेका छौँ। त्यसैगरी अन्तर्राष्ट्रिय आरोग्य दिवस, इन्टरनेसनल वेलनेस डे लगायत नेपालको सौम्य शक्ति सफ्ट पावर प्रवर्धनका कार्यक्रमहरू पनि बजेट मार्फत प्रस्तावित गरिएको छ। नियोग मार्फत नेपाल प्रवर्धन सहितका सगरमाथा दिवस, वेलनेस डे, पर्यटन प्रवर्धन स्पेसली हाई अल्टिच्युड स्पोर्ट्स, बुद्ध जयन्ती सहितका सांस्कृतिक प्रवर्धन लगायतका कार्यक्रमहरू पनि बजेटमा प्रस्ताव गरिएको छ। सरकारको 100 बुँदे कार्यसूची अन्तर्गतका कामहरू प्रभावकारी बनाई सेवा प्रवाह सशक्त बनाउने लगायत प्रस्तावहरू छन्। सम्माननीय सभामुखज्यू, माननीय सदस्यज्यूहरूले प्रस्तुत गर्नुभएका परराष्ट्र मन्त्रालयको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम र अन्य सम्बन्धित विषयहरूका सम्बन्धमा छोटकरीमा स्पष्ट पार्न चाहन्छु। परराष्ट्र मन्त्रालयबाट सम्पादन हुने कामहरू संवेदनशील हुने र ठूलो सङ्ख्यामा विदेशमा रहेका नेपाली नागरिकको सुरक्षा, हक र हित लगायत वैदेशिक रोजगारीलाई थप व्यवस्थित, सुरक्षित र मर्यादित बनाउने एवं समस्यामा परेका नेपालीका लागि सहायता, उद्धार र मृत्यु भएको अवस्थामा शव झिकाउने विषयलाई हामीले प्राथमिकतामा राखी काम गर्नुपर्ने भएको अवस्थामा माननीयज्यूहरूले राख्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिइदिनु हुन म अनुरोध गर्दछु। त्यसैगरी सीमाको विषय संवेदनशील रहेको सन्दर्भमा सीमा सम्बन्धी हाल काम अगाडि बढिरहेको परिवेशमा आवश्यक स्रोतको व्यवस्थापन गरिँदै आएको छ। आगामी दिनमा पनि आवश्यकताका आधारमा स्रोतको व्यवस्थापन हुनेछ। परम्परागत कूटनीतिक कामका अतिरिक्त विदेश स्थित नेपाली नियोगहरूबाट नवप्रवर्तन सम्बन्धी कार्यहरू पनि गरिने गरी व्यवस्था गरिएको छ। यस सन्दर्भमा विदेशमा रहेका नेपालीहरूको पुँजी, प्रविधि, सिप र सञ्चालनको र तथा उपयोगको लागि नेपाली डायस्पोरा ग्लोबल नेटवर्कको कार्यक्रम प्रस्तावित गरिएको छ। गैर आवासीय नेपालीहरूलाई राष्ट्र निर्माणमा जोड्ने विषय हाम्रो प्राथमिकतामा रहेको छ। विदेशमा रहेका नेपाली नागरिकहरूको सुरक्षा, हक र हितका लागि वैदेशिक रोजगारीलाई थप व्यवस्थित, सुरक्षित र मर्यादित बनाउने एवं समस्यामा परेका नेपालीहरूको लागि सहायता, उद्धार र मृत्यु भएको अवस्थामा शव झिकाउने विषयलाई हामीले प्राथमिकतामा राखी काम गरिरहेको जानकारी गराउन चाहन्छु। वैदेशिक रोजगारीमा जाँदा श्रम स्वीकृति लिएर गएका वा सन् 2024 को सेप्टेम्बर 30 सम्म विदेशमा पुगेर विदेश स्थित नेपाली नियोगहरूबाट वैधानिकीकरण श्रम स्वीकृति लिएकाहरूको हकमा निजहरूको कुनै कारणले उद्धार तथा सहायता गर्नु परेमा वा मृत्यु भई शव नेपाल झिकाउनु परेमा सम्बन्धित रोजगारदाता कम्पनीले आवश्यक काम गर्ने व्यवस्था छ। कारणवश रोजगारदाता कम्पनी मार्फत शव झिकाउन सम्भव नभएमा वैदेशिक रोजगार बोर्डले बजेट निकासा दिन सक्ने व्यवस्था पनि छ। नेपालबाट श्रम स्वीकृति नलिई गएका वा विदेश स्थित नेपाली नियोगहरूबाट वैधानिकीकरण श्रम स्वीकृति नवीकरण नगरेकाहरू, वैधानिक रूपमा गएको भए तापनि कम्पनी वा स्पोन्सर छोडी भागेर अवैध रूपमा बसेका वा श्रम स्वीकृति नलिई गएर अल्पत्र परेको अवस्थामा उद्धार, सहायता वा शव व्यवस्थापन गर्नु परेमा समस्या हुने गरेको छ। यसको स्थायी तथा दीर्घकालीन समाधानको लागि हाल परराष्ट्र मन्त्रालयले आपतकालीन उद्धार तथा सहायता कोष Emergency Rescue and Relief Fund स्थापनाको गृहकार्य गरिरहेको छ र आगामी वर्षको बजेटमा बजेट विनियोजन पनि गरिएको छ। नेपालमा वर्षेनी 5 लाख हाराहारीमा युवाहरू श्रम बजारमा प्रवेश गर्ने र आन्तरिक रोजगारीको भरपर्दो विकल्प उपलब्ध नभएसम्म वैदेशिक रोजगारीलाई अल्पकालीन अवसरको रूपमा उपयोग गर्नुपर्ने अवस्था छ। आर्थिक आप्रवासन आजको अकाट्य वास्तविकता भएको छ। यसलाई समयानुकूल व्यवस्थित गरेर अगाडि बढ्न सरकार प्रतिबद्ध छ। यी विषयमा मान्य सदस्यज्यूहरूले उठाउनु भएको प्रश्नहरूको सम्बन्धमा बुँदागत रूपमा केही जानकारीहरू गराउन चाहन्छु। मान्य आशिका तामाङ तथा मान्य ऐन महरले उठाउनुभएका विषयहरूमा साइप्रसमा बन्धक बनाइएका भनिएका धादिङका उज्जवल कुँवरको उद्धार भएको छ, उहाँ नेपाल फर्किसक्नु भएको छ। त्यसैगरी जापानमा मृत्यु भएका बझाङका दीपक धामीको शवको सम्बन्धमा नेपाली नियोगहरूलाई आवश्यक समन्वयको लागि निर्देशन दिइसकिएको छ। हाम्रो नियोग उहाँको परिवारजनसँग सम्पर्कमा छ। त्यसैगरी कुवेतमा घरेलु मान्य खुसबु ओलीले उठाउनु भएको कुवेतमा घरेलु कामदारका रूपमा काम गर्न गएकी शर्मिला दर्जीलाई नेपाली राजदूतावास कुवेतको पहलमा २०८३ असार १ गतेका दिन काठमाडौँ फर्काइएको छ। साथै कुवेतको जेलमा सयौं नेपालीहरू रहेको भन्ने भनाइमा सत्यता नरहेको बेहोरा पनि सम्मानित सदनलाई जानकारी गराउँछु। हाल कुवेतमा जम्मा 63 जना नेपाली नागरिकहरू विभिन्न अभियोगमा थुनामा रहेकोमा तीमध्ये 7 जना महिला रहेका छन्।
त्यसैगरी नेपाली राजदूतावासले उद्धार गरेका करिब 70 जना महिलाहरू नेपाल फर्कने क्रममा हुनुहुन्छ। घरेलु कामदारका विषयमा सम्मानित सदनलाई यो पनि जानकारी गराउँदछु कि तत्कालीन सङ्घीय प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिबाट 2073 12/20मा सम्बन्धित मुलुकले घरेलु श्रमिक सम्बन्धी ठोस कानुन नबनाउँदासम्म र नेपालसँग द्विपक्षीय श्रम सम्झौता नगर्दासम्म खाडी मुलुकहरूमा नेपाली घरेलु श्रमिक पठाउन कार्य पूर्णत बन्द गर्न नेपाल सरकारलाई तथा मन्त्री परिषदलाई निर्देशन दिने निर्णय गरे पश्चात घरेलु कामदारका रूपमा जान बन्देज लागेको भए तापनि अवैध बाटो वा भिजिट भिजाको दुरुपयोग गरी कुवेत, साउदी अरेबिया तथा ओमान जस्ता मुलुकमा घरेलु कामको सिलसिलामा महिलाहरू जाने क्रम रोकिएको छैन। अनौपचारिक तथ्याङ्कहरूले हाल 80,000 नेपाली महिलाहरू कुवेतमा मात्रै हुनुहुन्छ भन्ने देखिएको छ। यस अर्थमा मैले सम्मानित सदनलाई सम्मानित सदनको समितिबाट दिएको निर्देशन अनुसार भएको कानुनी प्रयोजन भएको भएर अहिले कानुन त्यसैको आधारमा बनेको भएर यसमा पुनर्विचार गर्नुपर्ने अवस्था हो कि भनेर सम्मानित सदनलाई मैले निवेदन पनि गर्न चाहेँ। त्यसै गरी मान्यज्यूहरूले राख्नुभएको चासो, जिज्ञासा, सल्लाह एवं सुझावका लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सरकार गठन भए पश्चात हामीले राष्ट्रिय हित र मुलुकको छवि प्रवर्धनमा केन्द्रित परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। अन्त्यमा हाम्रो मूल ध्येय भनेकै राष्ट्रिय हितलाई केन्द्रमा राखी काम गर्नु हो। परराष्ट्र सम्बन्ध सञ्चालनको विषय संवेदनशील भएकाले यस विषयमा हामी सबैको उत्तिकै दायित्व, योगदान र भूमिका रहन्छ। परराष्ट्र मन्त्रालयले आफ्नो क्षेत्राधिकारका विषयमा सशक्त र प्रभावकारी कार्य सम्पादन गर्दै आएको र त्यसलाई आगामी दिनमा पनि निरन्तरता दिने र प्राप्त उपलब्धिका विषयमा यस सम्मानित सदनलाई जानकारी गराउँदै जाने प्रतिबद्धता पुनः व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनमा समेत माननीयज्यूहरूको रचनात्मक सल्लाह एवं सुझावको अपेक्षा गर्दछु। धन्यवाद।